सन्दीप लामिछाने विरुद्ध सर्वोच्च जाने निर्णय, फाइल महान्यायाधिवक्ता कार्यालय पुग्यो। आर्जुलाई विश्वासमा लिएर ओलीले कांग्रेसभित्र फाटो ल्याउने प्रयत्न गरिरहेको डाक्टर दीक्षितको आरोप। कांग्रेस बैठकमा ओलीको प्रशंसा गर्दै देउवाले भने सँगै जेल बसेको दुःख गरेको मान्छे हो उहाँ। सुदूरपश्चिम माओवादीको भित्र जटिल बन्दै प्रचण्डको निर्देशन कार्यान्वयनमा आशंका। प्रधानमन्त्रीसँग भारतीय रक्षा महाविद्यालयका शिक्षार्थीको भेटघाट। गण्डकी सरकारमा सहभागी भयो एमाले, मन्त्रीहरूले लिए शपथ। वन मन्त्रालय स्वीकार्दिन, कुरा नमिले राजीनामा दिन्छु, मनाङ्गेको चेतावनी। दुग्ध विकास संस्थानमा 60 करोड़ रुपैयाँ ऋण लगानी गर्न अर्थले दियो सहमति। देशमा बेरोजगारी बढ्नुमा कांग्रेस र कम्युनिस्टको हात छ, अध्यक्ष यादवको आरोप। वृद्धको आँखामा खुर्सानीको धुलो छर्केर सुन लुट्ने व्यक्ति पक्राउ। चितवनमा डेंगी संक्रमणका कारण एकजनाको ज्यान गयो। नक्कली नोट बनाउने मेसिन सहित सर्लाहीबाट 8 जना पक्राउ। सुनको भाव 4 दिनमा 1200 रुपियाँले घट्यो, तोलाको 1,52,000मा कारोबार। रुस युक्रेन युद्धमा 36 जना नेपाली मारिएको सरकारद्वारा पुष्टि। युक्रेनी सेनाको कब्जामा 6 जना नेपाली थप 8 जनाको मृत्यु भएको आशंका। इजरायलमा प्रधानमन्त्री नेतन्याहु विरुद्ध विरोध प्रदर्शन चर्कियो। लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौं। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। दर्शकबिन, नेपाली क्रिकेट टीमका सदस्य सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीमा मुद्दा चलाउनु पर्ने रायसहित उच्च सरकारी वकिलको कार्यालय महान्यायाधिवक्ता कार्यालयमा फाइल पठाइएको छ। महान्यायाधिवक्ता कार्यालय उच्च स्रोतका अनुसार आइतबार उच्च सरकारी वकिलको कार्यालय पाटनले सर्वोच्चमा पुनरावेदन गर्नुपर्ने रायसहितको प्रतिवेदन र फाइल पठाएको हो। उच्च अदालत पाटनबाट सफाई दिने निर्णय त्रुटिपूर्ण भएकाले बदर भई बलात्कारमा हदैसम्मको कैद, जरिवाना र क्षतिपूर्ति भराउने फैसला हुनुपर्ने माग पुनरावेदनमा गरिएको छ। यसअघि श्रावण 11 गते पीडित गौशाला 26ले लामिछाने विरुद्धको मुद्दा अघि नबढाइदिन आग्रह गर्दै निवेदन दिएकै थिइन्। उनको निवेदनलाई पनि साथै राख्दै लामिछाने विरुद्ध एक तहमाथि सर्वोच्च जानुपर्ने आधारहरू रहेको दावी उच्च सरकारी वकिल कार्यालयले गरेको छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले लामिछानेको फाइल महान्यायाधिवक्ता कार्यालय आएको बारे आफू अपडेट नभएको र प्राप्त भएको भए प्रक्रिया अघि बढेर सर्वोच्चमा दर्ता गर्ने वा नगर्ने भन्ने बारे निर्णय हुने बताएका छन्। यदि महान्यायाधिवक्ताले सर्वोच्चमा दर्ता गर्ने निर्णय गरे भने उनी विरुद्ध सर्वोच्चमा मुद्दा विचाराधीन हुनेछ। काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई आंशिक दोषी ठहर गरेको थियो, तर उच्चले पूर्ण रूपमा सफाई दिएको थियो। उच्चले सफाई दिँदा केही आधार लिएको थियो। उच्चले पीडितको उमेर बालिग रहेको, जबरजस्ती भएको पुष्टि हुन नसकेको र पीडितकै जबरजस्तीका कारण लामिछानेले घुमाउन लगेको आधारमा सफाई दिएको थियो। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई विश्वासमा लिएर कांग्रेसभित्र फाटो ल्याउने प्रयत्न गरिरहेको टिप्पणी गरेका छन्। एक अन्तर्वार्तामा संवाद गर्दै उनले ओलीले महिला प्रधानमन्त्रीको कुरा ल्याएर कांग्रेसमा फाटो ल्याउन खोजेको बताएका हुन्। प्रधानमन्त्री ओलीले डाक्टर राणालाई विश्वासमा लिन सकेको खण्डमा कांग्रेसमा रेशम र सञ्जिताको जस्तो परिस्थिति आउन सक्ने उनको दावी रहेको छ। उनले पावर र पोलिटिक्समा जे पनि हुने बताएका छन्। कतै कतै ओलीजीले देउवालाई ढ्याङ्ग्रो पो ठोकेको हो कि क्या हो भन्दै प्रश्न गरेका छन्। आर्जुलाई प्रधानमन्त्री बनाउने जस्तो किसिमको कुरा गरिदिए त फाटो ल्याउन खोजेको देख्छु। ओलीले आर्जुलाई समातेर कांग्रेसभित्र आफ्नो पकड जमाउन खोजेको हो कि जस्तो म बुझ्दछु, उनले भने। रेशम चौधरीको कुरा हामीलाई राम्रैसँग याद छ। रेशम चौधरीको श्रीमतीको कुरा जे भएको छ नि, पावर र पोलिटिक्समा जे पनि हुन्छ। ओलीजीले ठुलै गोटी छ, खेलेका छैनन्, आर्जु मार्फत कांग्रेसभित्र झगडा नै गाड्न खोजेको त होइन भन्दै प्रश्न गरेका छन्। त्यस्तै कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको पार्टीमा कुनै इज्जत नरहेको पनि बताएका छन्। अहिले पार्टी सभापति शेरबहादुर देउवा महामन्त्रीहरूको पेशा र प्रधानमन्त्री ओलीको चलेखीले तर्सिएको पनि टिप्पणी गरेका छन्।
त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली राम्रो भएको भन्दै प्रशंसा गरेका छन्। आइतबार भएको पार्टीको केन्द्रीय समितिको बैठकमा आफूहरू सँगै जेल बसेको र आफ्नो सम्बन्ध पनि राम्रो भएको बताउँदै देउवाले ओलीको प्रशंसा गरेका हुन्। बैठकमा बोल्दै देउवाले वर्तमान सत्ता गठबन्धनको विपक्षमा नबोल्न केन्द्रीय सदस्यहरूलाई निर्देशन दिएका छन्। उनले आफूले प्रचण्डलाई कहिले पनि धोका नदिएको भन्दै पटक पटक प्रचण्डबाट धोका खाएको गुनासो गरेका छन्। सत्य कुरा के हो भने ओलीजीसँग मेरो सम्बन्ध राम्रो छ, सँगै जेल बसेको मान्छे हो हामी, देउवाले भने दुःख गरेको मान्छे हो उहाँ, उनले भनेका छन्। उनले समानुपातिक समावेशी व्यवस्था रहेसम्म एकल पार्टी बहुमत आउन नसक्ने बताएका छन्। सोही कारण कोही न कोही दलसँग मिलेर गठबन्धन बनाउनुको विकल्प नभएको उनले बैठकमा स्पष्ट पारेका छन्। कुनै पनि पार्टीको बहुमत आउने छैन, समावेशी समानुपातिक व्यवस्था रहेसम्म कुनै पनि पार्टीको बहुमत आउँदैन, देउवाको भनाई उद्धृत गर्दै एक नेताले भनेका छन्। अहिले एमालेसँगको गठबन्धनमा समस्या आउँछ भनेर डराएर हुँदैन, यो व्यवस्था रहेसम्म कुनै पनि पार्टीसँग मिल्नुपर्ने बाध्यता छ। सभापति देउवाले वर्तमान सरकार बनेपछि देशभर नेता कार्यकर्तामा उत्साह थपिएको बताएका छन्। उनले वर्तमान गठबन्धनको विपक्षमा नलाग्न पनि अनुरोध गरेका छन्। सुदूरपश्चिममा नेकपा माओवादी केन्द्र संसदीय दलभित्रको विवाद जटिल मोडमा पुगेको छ। माओवादी केन्द्रको भदौ 12 र 13 गते धनगढ़ीमा बसेको केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीको परामर्श बैठकमा सुदूरपश्चिम संसदीय दलभित्रको विवादले प्रमुख स्थान पाएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि संसदीय दलको नेतामा खगराज भट्टराईलाई तोक्ने गरी निर्देशन दिएको एका थरी नेताको बुझाइ थियो। तर अर्को थरी नेताहरूले पार्टी अध्यक्ष प्रचण्डले दलको नेता परिवर्तनबारे कुनै निर्देशन नदिएको जिकिर गरेका छन्। परामर्श बैठकमा माओवादीका सांसद शिवसिंह ओली लगायतले यस अघिको केन्द्रको निर्देशन पनि प्रदेशमा कार्यान्वयन नभएको भन्दै टिप्पणी गरेका थिए। सुदूरपश्चिम संसदीय दलका नेता मानबहादुर धामीले आफू प्रक्रिया पूरा गरेर दलको नेता बनेको बताएका थिए। यसैबीचमा पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालगंज आईसीपीलाई थप प्रभावकारी बनाउन आवश्यक पहल गर्ने बताएका छन्। माओवादी केन्द्रको लुम्बिनी प्रदेश स्तरीय आन्तरिक प्रशिक्षणका क्रममा नेपालगंजमा रहेका उनले आज बिहान नेपालगंज आईसीपीको स्थलगत अवलोकन गर्दै भने गौरव गर्न लायक संरचना निर्माण भएको छ, यसलाई प्रभावकारी बनाउन हामी सबै लाग्नु पर्दछ। आईसीपी मुलुकका सबै नाकामा बनाउने सरकारी नीति रहेको उल्लेख गर्दै उनले पहिला बनेका आईसीपीले केही समस्या झेल्नु परेको हुन सक्ने बताएका छन्। आफू प्रधानमन्त्री हुँदा भारत भ्रमणमा रहेका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगै नयाँ दिल्लीबाट नेपालगंज आईसीपीको संयुक्त रूपमा स्विच अन गरी भर्चुअल माध्यमबाट शुभारम्भ गरेको सम्झना गर्दै उनले यसको प्रभावकारी सञ्चालनका लागि सदैव तत्पर रहेको उल्लेख गरेका छन्। अवलोकनका क्रममा नेपालगंज भन्सार कार्यालयका निमित्त प्रमुख भन्सार अधिकृत पूर्ण प्रसाद लम्सालले नेपालगंज आईसीपीका बारेमा जानकारी गराएका थिए। आईसीपीमा भन्सार जाँचपासका लागि आवश्यक पर्ने भन्सार कार्यालय, बैंक, पशु क्वारेन्टाइन, प्लान्ट क्वारेन्टिन, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, नेपाल प्रहरी र सशस्त्र प्रहरीको ब्यारेक लगायत कर्मचारीको आवास गृह निर्माण गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल अध्ययन भ्रमणमा रहेको भारतीय राष्ट्रिय रक्षा महाविद्यालय एनडीसीका शिक्षार्थीहरूको प्रतिनिधि मण्डलले आज भेट गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले उक्त कलेजले रक्षा मामिलामा गर्दै आएको प्राज्ञिक योगदानको प्रशंसा गर्दै दक्षिण एसियाली राष्ट्रहरूको शान्ति र समृद्धिका लागि साझा प्रयास हुनुपर्नेमा जोड़ दिएका छन्। उनले गौतम बुद्ध र महात्मा गान्धी जस्ता व्यक्तिहरूको जन्म भएको यस क्षेत्रमा हिंसा तथा विवाद उत्पन्न हुनु यहाँको संस्कृति र सभ्यता विपरीतको विषय भएको बताएका छन्। प्रधानमन्त्री ओलीले नेपाल र भारत बीचको समान संस्कृति, रहनसहन र सभ्यताको चर्चा गर्दै दुई देश बीचको मित्रता अभिवृद्धि हुँदै गएको उल्लेख पनि गरेका छन्। भेटका अवसरमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, कलेजका प्रतिनिधि सन्दीप एस सन्दुल लगायत सहभागी थिए। गण्डकी प्रदेश सरकारमा एमाले पनि सहभागी भएको छ। केन्द्रको गठबन्धन अनुसार गण्डकीमा एमाले र कांग्रेसको मात्रै सरकार बन्नुपर्ने र मन्त्रालय संख्या 7लाई नबढाउने अडानमा रहेको एमाले अन्तिममा दुवै शर्त मानेर सरकारमा सहभागी भएको हो। आफूलाई दुःखमा साथ दिएका नेकपा माओवादीको चुनाव चिन्हबाट जितेका फणिन्द्र देवकोटा र मनाङबाट स्वतन्त्र जितेका राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई कुनै पनि हालतमा नहटाउने अडानमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे अडिग रहेपछि अन्तिममा एमाले लत्रिएर सहभागी हुन बाध्य भएको छ। एमालेको शर्त नमानेका मुख्यमन्त्री पाण्डेले मन्त्रालय संख्या 7 बढाएर 9 पुर्याउन उल्टै एमालेलाई सहमत गराएका छन्। जस अनुसार गण्डकीमा कांग्रेसले 5 र एमाले 4 मन्त्रालय लिने सहमति भएको छ। कांग्रेसले आफ्नो कोटाबाट देवकोटा र मनाङलाई मन्त्री बनाएर यथावत राखेका छन्। यो सँगै गण्डकीमा केन्द्रीय लेखा आयोग सदस्य पदमा जीसी श्रेष्ठको नेतृत्वमा एमाले सरकारमा सहभागी भएको छ। 4 मन्त्रालय पाएको एमाले पदमा सहित बागलुङका कृष्ण पाठक र मित्रलाल बस्याल तथा कास्कीका प्रकाश बहादुर अधिकारीलाई मन्त्री बनाएर पठाएको छ। नवनियुक्त मन्त्रीहरूको आज दिउँसो शपथ ग्रहण भएको छ। नवनियुक्त मन्त्रीलाई गण्डकी प्रदेश प्रमुख डिलीराज भट्टले एक समारोहबीच शपथ ग्रहण गराएका हुन्। नवनियुक्त एमाले मन्त्री जीसीले कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, अधिकारीले भौतिक पूर्वाधार तथा यातायात व्यवस्था, पाठकले स्वास्थ्य र बस्यालले उद्योग तथा पर्यटन मन्त्रालयको जिम्मेवारी पाएका छन्। यसअघिका भौतिक पूर्वाधार मन्त्री राजीव गुरुङ उप दीपक मनाङ्गेलाई जिम्मेवारी हेरफेर गर्दै वन तथा वातावरण मन्त्रीको जिम्मा दिएको छ। यसैबीचमा मन्त्रालय परिवर्तन भएपछि गण्डकीका स्वतन्त्र प्रदेश सांसद तथा मन्त्री दीपक मनाङ्गे असन्तुष्ट बनेका छन्। यसअघि मनाङ्गेले सम्हालेको भौतिक मन्त्रालय तथा समीकरणपछि एमालेको भागमा परेको थियो। त्यसपछि उनलाई वन तथा वातावरण मन्त्रालय छुट्याइएको थियो। त्यसमा असन्तुष्टि जनाउँदै मनाङ्गे आज मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रममा गए पनि कार्यभार सम्हाल्न नगएका हुन्। उनले वन मन्त्रालय नस्वीकार्ने बताएका छन्। वन मन्त्रालय मैले स्वीकारेको छैन, मुख्यमन्त्रीज्यूसँग कुरा गर्दैछु उनले भनेका छन्। कुरा नमिले राजीनामा दिने चेतावनी पनि दिएका छन्। अर्थ मन्त्रालयले निश्चित शर्तसहित दुग्ध विकास संस्थानमा 60 करोड़ रूपियाँ ऋण लगानी गर्ने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई सहमति दिएको छ। दुग्ध विकास संस्थाले यो रकम तत्कालका लागि किसानलाई दुधको बाँकी रकम भुक्तानीमा प्रयोग गर्न सक्ने अर्थले जनाएको छ। चालू आर्थिक वर्षका लागि दुग्ध विकास संस्थाको नाममा ऋण लगानी अन्तर्गत 1 करोड़ रूपियाँ बजेट व्यवस्था भएकोमा कृषि मन्त्रालयमा विनियोजित रकमबाट थप 59 करोड़ रूपियाँ रकमान्तर गरी कुल 60 करोड़ ऋण लगानी गर्ने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गर्न सहमति दिएको हो। यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत भएपछि सरकारले संस्थानमा ऋणको रूपमा लगानी गर्नेछ। दुग्ध विकास संस्थानबाट दुधको भुक्तानी नपाएको भन्दै किसानहरूले भुक्तानीका लागि माग गर्दै आएका छन्। किसानलाई दुधको बाँकी रकम भुक्तानी गर्ने विषयमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, कृषि मन्त्री रामनाथ अधिकारी र दुग्ध विकास संस्थानका अधिकारीबीच पटक पटक छलफल भएको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले देशमा बेरोजगारी बढ्नुमा नेपाली कांग्रेस र कम्युनिष्ट पार्टीहरूको हात रहेको आरोप लगाएका छन्। वीरगंजमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले गरिबी र बेरोजगारीको दर बढ्नुको जिम्मेवारी कांग्रेस र कम्युनिस्टले लिनुपर्ने बताएका छन्। उनले पढे लेखेका युवालाई देशमा कुनै रोजगारीको लागि स्थान नहुने अवस्था सरकारको नेतृत्वमा बस्ने दलहरूकै कारण भएको बताएका छन्। उनले युवाहरू मलेसिया, कतार, अरब जस्ता मुलुकमा रोजगारीको लागि गइरहेको तर देशमा अझै रोजगारी वृद्धिमा चासो नदिएको बताएका छन्। उनले मधेस आन्दोलनको परिणामले नै नेपालमा संघीय गणतन्त्र आएको दावी गरेका छन्। उनले भने गरिबी र बेरोजगारी यति बढेको छ कि आज आफ्नो मुलुकमा पढे लेखेका युवालाई रोजगारीको लागि कुनै स्थान छैन। मलेसिया, कतार, अरब जस्ता मुलुकमा प्रत्येक दिन 10,000 युवाहरू बाहिर गइसकेका छन्। कामको खोजीमा 8 देखि 10वटा शव बाहिरबाट आइरहेका छन्। केही समय पहिला मात्रै 2-3 हजार मानिस मात्रै बाहिर थिए भने आज 75 लाख मानिस कामको खोजीमा बाहिरिएका छन्। उनले भनेका छन्, गाउँमा युवाहरू भेटिँदैनन्, यस्तो नाजुक स्थिति छ। यो स्थिति बनाउने सरकार चलाउने, देशको अर्थतन्त्र चलाउनेहरू नै हुन्। नेपाली कांग्रेस र कम्युनिस्टहरू नै यसका जिम्मेवार हुन्। मधेस आन्दोलनको परिणामले नै नेपाल संघीय गणतन्त्र भएको बताएका छन्। अध्यक्ष यादवले कांग्रेस र कम्युनिस्टका धेरै नेताहरू भ्रष्टाचारमा जोडिएको आरोप लगाएका छन्। रामेछापको लिखु तामाकोशी गाउँपालिका 5 नागदहेके 60 वर्षे सुन्तलीमै तमाङको आँखामा खुर्सानीको धुलो छर्केर सुन लुट्ने किशोर पक्राउ परेका छन्। पक्राउ पर्नेमा तामाकोशीको नगदहाकै 19 वर्षे चन्द्र घिसिङ रहेको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। गएको श्रावण 30 गते वडा कार्यालयमा एकल महिला भत्ताका लागि कार्ड नवीकरण गरेर घर फर्कँदै गरेकी तमाङलाई घिसिङले आँखामा खुर्सानीको धुलो छर्केर कानमा लगाएको सुनको रिङ लुटेर प्रहार भएका थिए। घिसिङलाई लुटेको सुनसहित पक्राउ गरेर रामेछाप जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रामेछापका सूचना अधिकारी कौशल नेउपानेले जानकारी दिएका छन्।
चितवनमा डेंगी संक्रमणका कारण एकजनाको ज्यान गएको छ। भरतपुर महानगरपालिका 2 का 63 वर्षीय पुरुषको चितवन मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको हो। जनस्वास्थ्य कार्यालय जनस्वास्थ्य अधिकृत विमल पटेलका अनुसार ती बिरामी ज्वरो आएर मेडिकल कलेजमा भर्ना भएका थिए। चितवनका विभिन्न अस्पतालमा उपचारका लागि आएका बिरामी मध्ये 727 जनामा डेंगीको संक्रमण भेटिएको छ। 3044 जनाको परीक्षणको क्रममा 700 जना भन्दा धेरैमा डेंगीको संक्रमण पुष्टि भएको हो। देशैभर अहिलेसम्म 6000 भन्दा धेरैमा डेंगीको संक्रमण पुष्टि भइसकेको छ। सर्लाहीको गौरतला नगरपालिका 12 मधुबनी गाउँबाट नक्कली नोट बनाउन प्रयोग गरिने मेसिनसहित 8 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँको चन्द्रगिरी नगरपालिका 15 घर भएका सौगा थापा मगर, काठमाडौँको कागेश्वरी मनहरा नगरपालिका 6 बस्ने विजय लामा, ललितपुरको कुपुन्डोल बस्ने सञ्जय राणा मगर, भरतपुरको चाङ्गुनारायण नगरपालिका बस्ने अमिर खत्री रहेका छन्। यस्तै सर्लाहीको गौरतला नगरपालिका 12 मधुबेनी गाउँ बस्ने जनार्दन सिंह, रौतहटको चन्द्रपुर नगरपालिका नराईटोल बस्ने विशाल राई, भारतको सीतामाडीका राजीव ठाकुर र भारतकै मेजरगंज बस्ने सुबोध कुमार पक्राउ परेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। सुनको भाव लगातार 4 दिनदेखि घट्न थालेको छ। सुनको भाव 4 दिनमा तोलामा 1200 रुपियाँले घटेको छ। आज पनि सुनको तोलामा 300 रुपियाँले घटेको छ। आज सुनको भाव तोलाको 1,52,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो पनि सुनको भाव 600 रुपियाँले घटेर तोलाको 1,52,300 रुपियाँ कायम भएको थियो। गएको भदौ 13 गते बिहिबार सुनको भाव अहिलेसम्मकै उच्च तोलाको 1,53,200 रुपियाँमा पुगेको थियो। पछिल्लो समय सुनको भाव उतार चढाव हुँदै आएको छ। सन् 2022 को फेब्रुअरी 24 देखि सुरु भएको रुस युक्रेन युद्धमा अहिलेसम्म 36 जना नेपालीको मृत्यु भएको सरकारको एक तथ्याङ्कले देखाएको छ। यद्यपि उक्त तथ्याङ्क सरकारले अहिलेसम्म आधिकारिक रूपमा भने सार्वजनिक गरेको छैन। प्राप्त विवरणमा हालसम्म सरकारी संयन्त्रमा सम्पर्कमै नरहेको भने खोजी र फिर्ताका लागि निवेदन दिएको र घाइते वा अन्य कारणले फिर्ता गराइदिन अनुरोध गरिएको गरी कुल 331 वटा निवेदन परेको छ। हालसम्म मृत्यु भएको भनेर परराष्ट्र मन्त्रालयले पुष्टि गरेका व्यक्तिहरूमा राजकुमार रोका, शुक्रबहादुर तमाङ, भरतबहादुर शाह, देवन राई, प्रीतम कार्की, गंगराज मोक्ताङ, रूपक कार्के, सन्दीप थपलिया, कदम सिंह, नंगाल हरिप्रसाद अर्याल, राजकुमार गिरी, धनसिंह पुन, पूर्णबहादुर गुरुङ, सुन्दर मोक्तान लगायत रहेका छन्। यस्तै नेपाली राजदूतावासबाट मृत्यु प्रमाणित भएर आउन बाँकी रहेकामा विकास राई, नेत्रबहादुर थापा, उदयराज थारू, प्रीतम राई, ललित सिंह डोबल, हेमकुमार मगर, तारा प्रकाश कर्ती र रामकुमार बुढा मगर रहेका छन्। इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहु सरकारको विरुद्धमा प्रदर्शन भइरहेको छ। हजारौं मानिस सड़कमा आएर विरोध प्रदर्शन गरेका छन्। गाजामा बन्धक बनाएका 6 जनाको शव भेटिएपछि हिजोदेखि प्रदर्शन चर्किएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको सरकारले बन्धकहरूलाई रिहा गर्न विद्रोही लडाकु समूह हामाससँग सम्झौता गर्नुपर्ने नागरिकको मुख्य माग छ। तेल अभिभ, जेरुसलेम र अन्य धेरै शहरमा इजरायली झण्डा बोकेर प्रदर्शनकारीहरू निस्किएका छन्। हिजो शान्तिपूर्ण रूपमा आन्दोलन शुरू भए पनि प्रदर्शन चर्किएर तेल अभिभका प्रमुख राजमार्गहरू अवरुद्ध भएको बीबीसीले जनाएको छ। प्रधानमन्त्री नेतन्याहु र उनका सरकारले बन्धकहरूको रिहाईका लागि हामाससँग सम्झौता गर्न पहल नगरेको आरोप प्रदर्शनकारीको छ। गएको वर्ष अक्टोबर 7 तारिकमा इजरायलमा हामासले आक्रमण गरेपछि गाजामा सयौं मानिसलाई बन्धक बनाइएको थियो। यसैबीच इजरायली ट्रेड युनियनले हामाससँगको सम्झौताका लागि सरकारलाई दबाव दिन भन्दै देशव्यापी हडताल गरेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।